안녕하세요, नमस्ते। म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि क्वेसन नम्बर 207 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु। 자, 일단 시작합시다. 이래서 2번मा हेर्नु त, 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 만든 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। 1번मा हेर्नु त, यो के दिएको छ? चित्र हेर्नु, चित्र है। तार काट्ने के हो? कटर है। निफतिर ध्यान दिनु पर्यो। अब यहाँनिर 1번मा के भनेको छ भने थात है। थात भनेको यो पानी जहाज अड्काउने हो है। लङ्गर है, लङ्गर यस्तै के भन्छ, तर पानी जहाज अड्काउने। 옷을 꿰매요 भनेको छ है। कपडा यसले के गर्छ? कपडा सिलाउँछ भनेको, सिलाउँछ र सिलाउँदैन। अब हेर्नु, थात फेरुल खोजङेयो भनेको छ है। अब थातले यो हुन त यसले के गर्छ? फेरुल खोजङेयो भनेको जहाजलाई फिक्स गर्छ, यानि कि रोक्छ। अब हेर्नु, निफ, तर चित्र यहाँ होइन है। निफ भनेको छ, निफ फेरुल खोजङेयो भनेको जहाजलाई फिक्स गर्छ होइन। निफ छल्सारुल छाल्लायो भनेको छ। कटरले के गर्छ? छल्सा, यो छल्सा भनेको फलामको तार हो है, छाल्लायो भनेको छ। अर्को फेरि छनसन भन्यो भने विद्युतको तार है। त्यसैले हेर्नु त, 정답은 4번입니다। अब यसै गरी अब हामी जान्छौँ 2 नम्बरमा। 2 नम्बरमा हेर्नु त, 2번मा चित्र हेर्नु, यो के होला हेर्नु त। यो थोछि है, यो बर्नर जस्तो भुर्र पार्ने हो है यो चाहिँ। अब हेर्नु, थोछि छनसनल छाल्लायो भनेको छ है। अब यो थोछीले हेर्नु त, विद्युतको तार काट्छ र काट्दैन। थोछि खुम्सकुल नोकायो भनेको छ है, नोगायो भनेको छ। धातुलाई के गर्छ यसले? पगाल्छ। अब हेर्नु, छल्तानगी, छल्तानगी त हुँदै होइन है। अब हेर्नु, छनसनल छाल्लायो भनेको छ, विद्युतको तारलाई काट्छ होइन। छल्तानगी खुम्सकुल नोगायो भनेको छ। अब हेर्नु, धातुलाई पगाल्छ, यो पनि होइन है। त्यसैले 정답은 2번입니다। यसै गरी 3번मा जान्छौँ। 3번मा 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु, चित्रमा ध्यान दिनु है, यो कोही धेरै झुक्किन्छ यसमा। हेर्नु त, कपडा उठाएको छ कि सुकाएको छ, त्यो कुरालाई चाहिँ ध्यान दिनु होला। हेर्नु त, पालले कपडा हेर्नु त, नल्दा भन्यो भने के हुन्छ? कपडा टाङ्नु यानि कि सुकाउनु। यो खात्ता हुँदैन, यो नाल पनि हुँदैन। खत्ता भनेको फेरि उठाउनु है। यहाँनिर के गरेको छ? उठाइरहेको छ, राको चित्र छ। त्यसैले के हुन्छ? खत्ता भनेको कपडा उठाउनु। 정답은 4번입니다। अब यसै गरी हामी ढिला नगरिकन जान्छौँ 4번मा। हेर्नु त, 4번मा के भनेको छ भने 다음 단어의 반대말은 무엇입니까? है। अब हेर्नु त, दिएको शब्दको विपरीत कुरा के हो भनेको छ। 낭비하다 भनेको के गर्नु? वेस्ट गर्नु, वेस्ट गर्नु भनेको है, त्यसलाई फोहोर गराउनु, वेस्ट गर्नु भनेको। यो 취소하다 भनेको रद्द गर्नु हो, रद्द गर्नु। अनि त्यसपछि 절약하다 भनेको फेरि के गर्नु? हिफाजत गर्नु, हिफाजत गर्नु। यो 최소하다 भनेको यो न्यूनतम, न्यूनतम अथवा कम गर्नु है, कम गर्नु भनेको है। 사라지다 भनेको हराउनु अथवा लोप हुनु है, हराउनु लोप हुनु हुन्छ। त्यसैले हेर्नु त, यहाँनिर 절약하다 भनेको के होला? यो 낭비하다 वेस्ट गर्नु, यसको 절약하다 भनेको हिफाजत गर्नु, जतन गर्नु, बचत गर्नु भन्ने हुन्छ। त्यसैले 정답은 2번입니다। यसै गरी हामी जान्छौँ 5번मा। हेर्नु त, 5번मा 다음 단어의 비슷말은 무엇입니까? दिएको शब्दको उस्तै कुरा के हो भनेको छ। 사정 है, 사정 भनेको हेर्नु, 상태 भनेको के हो? 사정 상태 भनेको अवस्था, अवस्था भनेको हो। 거르다 छान्नु रोज्नु, छान्नु रोज्नु हो। अनि 결심 भनेको, 결심 भनेको के होला? कमजोरी, कमजोरी भनेर भन्नु पर्यो। 병자 भनेको बिरामी, बिरामी व्यक्ति है, यो चाहिँ बिरामी व्यक्ति। अब यहाँ हेर्नु, 사정 भनेको के भयो? सिधै 상태 है। यो 회사 사정이 안 좋아서 भन्ने त्यो प्रसङ्गमा नि आउँछ, कम्पनीको अवस्था ठिक नभएर भनेर है। अब हेर्नु त, 사정 र 상태 भनेको अवस्था। 자, अब हामी यसै गरी जान्छौँ 6번मा। हेर्नु त, 다음 단어와 관계 있는 것은 무엇입니까? है, दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो है। 자유롭다 भनेको स्वतन्त्र हुनु है, व्यक्ति स्वतन्त्र हुनु हो। 엄격하다 भनेको कडा हुनु।
서로 위해 주다 एक आपसमा ख्याल गर्नु। 격려하다 है, ख्यक्रिय नभनेर यसलाई 격려하다 भनेको के गर्नु, हौसला दिनु भनेको है। 직장 상사 भनेको कार्यस्थलको सिनियर, यो पनि भएन। 직장 부하 भनेको कार्यस्थलको जुनियर, योसँग रिलेटेड छैन। 직장 분위기 र अनि 직장 환경 है, यो एकै ठाउँ यसरी किन राखिएको भने 직장 분위기 भनेको कार्यस्थलको मानिस बीचको इन्भाइरोमेन्ट हो, मानिस बीचको सम्बन्ध अनि यता यिनी यहाँ भनेका मिनिङहरूसँग रिलेटेड इन्भाइरोमेन्ट हो। अब हेर्नु 직장 환경 भनेको फेरि भौतिक वातावरण समेतलाई जोडेर 환경 भन्नेतिर जान्छ है। त्यही भएर यो 환경 र 분위기मा फरक के छ भने अब यो 환경 भनेको भौतिक वातावरण पनि पर्यो यसमा चाहिँ यो मेलमिलाप यिनी कुराहरूको रिलेसन भयो है। त्यहाँ नियमहरू कडा छ कस्तो छ भनेर त्यसलाई के अरे फोकस गरेको हुन्छ। त्यसैले हेर्नु त यसको एन्सर चाहिँ के हुन्छ, 3번입니다। अब हेर्नु यसै गरी हामी जान्छौँ 7에서 10번मा। हेर्नु त 7 देखि 10मा। 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। 몸이 아플 때 है, शरीर दुख्ने बेला। 한약을 먹거나 है, 한약 अब हेर्नु त, अब हेर्नु है, 한약을 먹거나 भनेको छ यो है। अब हेर्नु त यो परम्परागत औषधि, जडीबुटीको औषधि खाने अथवा 주사를 맞으러 भनेको सुई लगाउन डटडटै 갑니다, डटडटमा जान्छु। 약국 भनेको औषधि पसल, यहाँ सुई लगाउने काम हुँदैन है। अब 한의원 भनेको है, 한의원 भनेको फेरि यो क्लिनिक भनेको है, क्लिनिक यसमा चाहिँ जाने कुरा हुन्छ, परम्परागत क्लिनिक भनिन्छ 한의원 भनेको। 편의점 24 घन्टे पसल यसमा हुँदैन। 세탁소 लन्ड्री पनि हुँदैन है। त्यसैले यसको 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 8번मा। हेर्नु 공장에서 사용할 है, कम्पनीमा प्रयोग गर्ने 철판과 부품을 भन्यो, फलामको पाता र के हो पाटपूर्जा। डटडटै 보관하고 있습니다। डटडटमा भण्डारण गरिरहेको छु भने। 탈의실 भनेको कपडा चेन्ज गर्ने रुम हो है, ड्रेस चेन्ज गर्ने, ड्रेस चेन्जिङ गर्ने रुम गर्ने कोठा हो। 자재 창고 है, सामानको के भयो, गोदाम भयो, यसैमा हुने भयो। 기숙사 भनेको होस्टेल। 목욕실 भनेको नुहाउने कोठा हो है। त्यसैले हेर्नु त 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 9번मा। हेर्नु त 9번को 일이 아직 많이 남았어요। काम अहिलेसम्म धेरै बाँकी छ भनेर सोध्यो। 네 그래서 हजुर त्यसैले 팀장님이 टिम लिडरले 오늘은 आज चाहिँ 늦게까지 है ढिलासम्म डटडट 했어요। 일하라고 काम गर भनेर भन्नुभयो है, यही नै ठिक हुन्छ, काम गर भनेर भन्नुभयो। 일한다고 했어요 काम गर्छु गर्ने भनेर जस्ताको तस्तै यो औपचारिक कथन होइन यो, किनकि अराएको काम हो। 일하냐고 했어요 यो न्यागो है, यहाँ टाइपिङ मिस्टेक भएर न्यागो यो प्रश्नवाचक कथन हो, त्यो चाहिँ भएन है। अब हेर्नु 일이 아직 많이 남았어요 भनेर बरु यहाँनिर क्वेसन मार्कको छुटेको रहेछ। 일하려고 काम गर्ने विचारले, त्यसैले हेर्नु त यहाँ के हुन्छ, 정답은 1번입니다। यो 3 नम्बरको यहाँ जागो टाइपिङ मिस्टेकली भएको है, यो चाहिँ के हो भने 일하냐고 भनेको है। अझ यसलाई हेर्नु त 일하냐고 भन्न मिल्छ, अझ 일하느냐고 भनेर त्यसरी भन्दा पनि हुन्छ, तर यो चाहिँ के अरे जागो चाहिँ होइन है। त्यसैले हेर्नु त 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 10번मा। हेर्नु त 10 नम्बरमा 구멍의 안쪽을 है प्वालको के हो भित्रतिर 정확한 크기로 है करेक्ट साइजमा है 다듬기 위해 भनेको मिलाउनको लागि डटडट 를 사용합니다। डटडट प्रयोग गरिन्छ। 철 भनेको के होला, रेती है। यिनी सबै यो रेतीको नि हजुरहरूलाई अवी आउँछ, इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। 청 भनेको छिनो है, छिनो। अनि त्यसपछि सोइथो भनेको के अरे सोइथो भनेको चाहिँ हेक्सा, हेक्सा भनिन्छ। रिम भनेको ड्रिल बिट है, यो चाहिँ के ड्रिल बिट प्रयोग गरिन्छ। यो एन्सर चाहिँ रिम, 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 11번मा। हेर्नु त 11 नम्बरमा। 11 नम्बरमा के भने 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भन्यो है। यो चिन्ह देखायो भने चाहिँ अब तपाईँहरूको हेर्नु त यो के होला, विकिरण हो है। अब हेर्नु 추위 होसियार 매우 차가운 표면 भनेको छ, अति चिसो सतह, यो पनि होइन है। अब हेर्नु 추위 होसियार 매우 뜨거운 표면 भनेको अति तातो सतह भनेको छ, यो पनि होइन।
यो छुई नप्फुन फाङ्सासन भनेको उच्च विकिरण है, उच्च विकिरण चाहिँ हो है। अब हेर्नु त, छुई मेउ खायनसङ भनेर भनेको छ। यो खायनसङ भनेको प्रज्वलनशील भनेको है, प्रज्वलन, अति प्रज्वलनशील भनेर यसरी भनेको छ, यो पनि होइन है। त्यसैले हेर्नु त 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 12번मा। हेर्नु त 12 नम्बरमा यहाँनिर 다음 광고에 대한 दिएको विज्ञापनको बारेमा 설명으로 वर्णनतर्फ 맞는 것을 고르십시오। मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु त, अब 내 일요일 아침 है, मेरो अब हेर्नु त आइतबारको बिहान भन्यो, 아침에 일어나요 बिहान उठ्छु, योगा를 해요 है योगा गर्छु, 책을 읽고 किताब पढेर अनि 음식을 먹고 खाना खाएर 메모를 쓰고 भनेर यसरी 5 नम्बरसम्म लेखेको छ है। अब हेरौँ यहाँ तल अप्सनहरूले के भन्छ हेर्नु त, यहाँनिर हेर्नु है, 음식을 먹은 후에 요가를 한다 खाना खाएपछि योगा गर्छ हो र होइन उठेपछि योगा गर्छ। मेमो를 쓰기 전에 है मेमो, अब हेर्नु मेमो लेख्नु अघि, अब हेर्नु 음식을 먹는다 भनेको खाना खान्छ, मेमो लेख्नु अघि खाना खान्छ भनेर भनेको छ। हेरौँ है त, अब हेर्नु त मेमो लेख्नुभन्दा अघि खाना खान्छ, कुरो ठिक छ है। त्यसैले हेर्नु त 정답은 2번입니다। 2 नम्बरको। अब हेर्नु 아침에 일어나자마자 बिहान उठ्ने बित्तिकै 바로 메모를 쓴다 है सिधै अथवा तुरुन्तै मेमो लेख्छ होइन है। 아침에 일어나자마자 है बिहान उठ्ने बित्तिकै 책을 읽기 시작한다 किताब पढ्न सुरु गर्छ, यो पनि होइन है। 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 13번मा। हेर्नु त 13 नम्बरमा 맞는 것은 무엇입니까? मिल्ने कुरा के हो? 아침에 순서 भनेको है बिहानको क्रमशः, 일어나다 भनेको है 일어나다 उठ्नु भनेको केमा छ? सीमा छ। यहाँनिरबाट हेरौँ, 씻다 धुनु भनेको केमा छ? बीमा छ है, सी पछि बी भयो। 3 이를 닦다 भन्यो दाँत के गर्नु माझ्नु, केमा छ? डीमा छ। अनि त्यसपछि 식사하다 खाना खानु कतिमा छ? एमा छ है। अब सिबिडिए कहाँ छ है? सिबी छैन, सिबिडिए 2 नम्बरमा छ, त्यही भएर एन्सर 2 हुन्छ। अब सिबिएडी यो पनि भएन, एबिसिडिसी यो पनि भएन है। यो ध्यान दिएर हेर्नु होला, यहाँको क्रमशःको अनुसार चित्रलाई क्रमशः राख्ने हो। यसै गरी अब हामी जान्छौँ 14मा। हेर्नु त यो सजिलो खालको छ, यो 밑줄 친 यस्तै टाइपको आउँछ, धेरै त्यस्तो गाह्रो पनि आएको छैन गएको पटक चाहिँ है। अब हेर्नु त 다음 중 दिएको मध्ये 밑줄 친 부분이 अन्डरलाइन गरिएको भाग 맞는 문장을 고르십시오। मिल्ने वाक्यलाई छान्नुहोस्। 같이 점심을 먹시다, 먹시다 हुन्छ र 먹읍시다, यहाँ 읍시다 लाउनु पर्थ्यो है, 먹읍시다 सँगै दिउँसोको खाना खाउँ हुन्थ्यो, यो पनि गलत छ। 다음 주에 다시 만나 웁시다, 만납시다 हुन्थ्यो, यो उप चाहिँदैन थियो है, यो पनि गलत छ। 이 문제를 함께 해결합시다, यो समस्या सँगै समाधान गरौँ, यो कुरा चाहिँ ठिक छ। 빨리 출발하옵시다, 하옵시다 हुँदैन है, 합시다 हुन्छ, यो हाबुसिदा हुन्न। 정답은 3번입니다। अब यसै गरी हामी जान्छौँ 15에서 16까지। 한국 요리를 만들 때는 है कोरियन कुकिङ खाना बनाउने बेला चाहिँ 재료 손질이 매우 중요합니다। सामग्री मिलाउन अति महत्त्वपूर्ण हुन्छ। यो 손질하다 भनेको मिलाउने सामग्री। 채소는 깨끗이 씻고 सागसब्जी चाहिँ सफा गरी धोएर 고기는 먹기 좋은 크기로 है मासु चाहिँ खान राम्रो हुने 크기로 है, 크기로 भनेको साइजमा 자릅니다 काटिन्छ। 양념은 미리 준비해 두면 है मसला अगावै तयार गरी राख्यो भने 조리할 때 पकाउने बेला 편리합니다 सहज हुन्छ भनेको छ। 음식 맛 खानाको स्वाद हो र होइन। 음식 재료 खानाको सामग्री त भनेको छ, तर प्रसङ्ग चाहिँ के को बारेमा विज्ञापन हो त? अब यो त हेर्नु त यो खानाको सामग्रीको बारेमा त भनेको छैन, यसले यिनी यिनी मिलाउनको लागि भनेको छ। यसले कन्क्लुजन चाहिँ यो चाहिँ तयारी गरिराख्यो भने, त्यही भएर यो चाहिँ केमा पर्छ भने 조리 방법तिर जान्छ है। 조리 도구 भनेको पकाउने औजार हो। यो 음식 재료 खानाको सामग्रीतिर नगएर यो चाहिँ तयार गर्ने कुरा भएको भएर पकाउने तरिका, पकाउनको लागि त्यो अगाडि गर्नुपर्ने तयारीको बारेमा भनेको छ है। यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन 16번मा। हेर्नु त, 저는 다음 달에 고향에 갈 예정입니다। म चाहिँ आउने महिनामा गाउँमा जाने योजना छ। 오늘 부장님께서 आज 부장님ले 이번 달 말까지 यो महिनाको अन्तिमसम्म 근무한 뒤 काम गरेपछि 돌아갈 준비를 하라고 하셨습니다 है। 돌아갈 भनेको फर्केर जाने तयारी गर भनेर भन्नुभएको छ। 보험금도 신청해야 하고 बिमा रकम पनि निवेदन गर्नु परेर 출국 준비도 해야 해서 है स्वदेश फिर्ता हुने तयारी पनि गर्नु परेर 조금 바쁠 것 같습니다. अलिकति व्यस्त होला जस्तो, व्यस्त हुन्छु होला जस्तो छ। 하지만 오랜만에 고향에 가게 되어 है तर पनि लामो समयमा गाउँमा जाने भएर 마음은 행복합니다 है। अब हेर्नु त, मन चाहिँ के छ? खुसी छ भन्यो है। अब यहाँ हेर्नु त के होला? यहाँनिर जाने योजना छ। यो महिनाको अन्तिमसम्म काम गरिसकेपछि के अरे फर्केर जाने तयारी गर भनेर भन्नुभएको छ। अब हेर्नु, बिमा रकम पनि निवेदन गर्न पर्यो। 출국 준비도 해야 해서 भन्यो, 조금 अलिकति व्यस्त हुन्छु जस्तो छ। अब 휴진 भनेको के होला? 휴진 भनेको के हो? बिदा, बिदा भनेको। अब हेर्नु, 이직 भनेको कम्पनी के गर्नु? कम्पनी सर्नु हो। 퇴직 है। अब 퇴직 भनेको हेर्नु त, 퇴직 भनेको के हो? अवकाश, अवकाश। यहाँ अवकाशको कुरा केले हेर्नु त, यहाँ के पनि भनेको छ भने यो महिनाको एन्डिङसँग काम गरेर फर्केर जाने तयारी, अनि बिमा रकम पनि निवेदन गर्न पर्यो, अनि यो के अरे स्वदेश फिर्ता हुने तयारी भन्ने कुराहरूले गर्दाखेरि यो चाहिँ केसँग रिलेटेड छ? 퇴직 भनेको अवकाश भयो। 취직 भनेको फेरि 취직하다 भनेको रोजगार है, रोजगार गर्ने यानि कि काम गर्ने भन्ने, गर्नु भन्ने जनाउँछ है। त्यही भएर 퇴직 भनेको यो चाहिँ रिटायर हो। यसै गरी अब हामी जान्छौँ ढिला नगरी 17 번मा। हेर्नु त, 17 번मा 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो। 줄넘기는 है। अब हेर्नु त, यो डोरी नाग्ने चाहिँ 특별한 장비나 विशेष उपकरण अथवा 넓은 공간이 없어도 है फराकिलो ठाउँ नभए पनि 할 수 있는 खेल्न सकिने 운동이다 भनेको खेल हो। 줄을 넘으면 है डोरी नागेर 반복해서 दोहोऱ्याएर 뛰는 동작은 भनेको दौड्ने है। अब हेर्नु त, दौड्ने, यता र उति दौड्ने के हो? क्रियाकलाप चाहिँ 심장과 है मुटु र 폐의 भनेको के हो? फोक्सोको 기능을 강화하고 भनेको फङ्सनलाई बलियो बनाएर 몸의 균형과 है शरीरको सन्तुलन र रिदम 감각을 भनेको छ है, रिदमको अनुभूतिलाई के गर्छ? 향상시키는데 है सुधार गर्नको लागि 도움을 준다 भनेको सहयोग गर्छ। 이러한 이유로 यस्तो कारणले 줄넘기는 है स्किपिङ गर्ने कुरा डोरी नाग्ने चाहिँ 학교 विद्यालयको 체육 활동이나 भनेको छ खेलकुदको क्रियाकलाप अथवा 개인 운동으로 व्यक्तिगत व्यायामतर्फ है, व्यक्तिगत के हो? खेलतर्फ 많이 활용된다 भनेको धेरै प्रयोग हुन्छ भन्यो है। यो डोरी नाग्ने कुरा हो। 줄넘기는 넓은 운동장과 है यो डोरी नाग्ने चाहिँ फराकिलो खेल मैदान र 여러 가지 विभिन्न प्रकारको 장비가 भनेको उपकरण 꼭 필요한 운동이다 भनेको अनिवार्य आवश्यक हुने खेल हो, हो र होइन? 줄넘기는 है डोरी नाग्ने चाहिँ 기술이 어려워 भनेको सिप अथवा टेक्नोलोजी गाह्रो भएर 충분한 연습 없이는 प्रशस्त अब हेर्नु अभ्यास नभए चाहिँ 하기 힘든 운동이다 भनेको गर्न के हो? गाह्रो हुने खेल हो। यो हो र होइन? अब हेर्नु फेरि 줄넘기는 है डोरी नाग्ने चाहिँ 심폐 기능과 균형 감각을 भनेको छ है। यो हेर्नु त, मुटु र फोक्सोको फङ्सन र शरीरको सन्तुलनको फिलिङलाई 함께 है एकैसाथ सँगै 기를 수 있어 भनेको के हो? बढाउन, सुधार गर्न सकेर भनेको। 기르다 भने हुर्काउने, 기르다 भन्ने उसबाट आएको छ। 기를 수 있어 भनेको। अब 체육 활동에 자주 사용한다 भनेको छ। यो खेलकुदको क्रियाकलापमा प्राय प्रयोग गरिन्छ भनेर भन्यो है। यो कुरा चाहिँ ठिक भनेको छ। 줄넘기는 주로 단체로만 है डोरी नाग्ने चाहिँ प्राय समूहमा मात्रै 할 수 있어 गर्न सकेर 개인 운동으로는 व्यक्तिगत खेलतर्फ चाहिँ 적합하지 않다 भनेको छ, उचित हुँदैन भनेको है। 적합하다 भनेको है, 적합하다 भनेको उचित हुनु हो, 적합하지 않다 भनेको उचित हुँदैन भन्ने अर्थ दिन खोजेको हो, यो उचित हुँदैन भन्न खोजेको है। अब त्यसैले हेर्नु त 정답은 3번입니다। यहाँनिर अब हामी जान्छौँ ढिला नगरिकन पाइ चार्ट हेर्नको लागि। 다음 그래프에 대한 दिएको ग्राफको बारेमा 설명으로 가장 알맞은 것을 고르십시오. वर्णनतर्फ सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु यहाँनिर यो के छ भने 2020년부터 2024년에 2020 देखि 2024 मा 회사를 바꾸는 근로자 कम्पनी चेन्ज गर्ने कामदार। दुई हजार यहाँनिर कहाँदेखि छ हेर्नु त, 20मा 31% छ, 21मा घटेर 18 भयो, 22मा 31 तोकाथे उस्तै भयो, 23मा गएर 20 फेरि घट्यो है। अब यहाँनिर हेर्नु, यो हेर्दै यहाँनिर कम्पेयर गरौँ है। 2023년에도 है 2023 सालमा पनि 노동자는 है कामदार चाहिँ 회사를 바꾸지 않는다, company change गरेनन् भन्छ, गरे थुप्रैले 20%ले गरे। 두 번째로 많은 직원이 है दोस्रो धेरै कर्मचारीले 회사를 바꾸는 것은 है कम्पनी चेन्ज गर्ने कुरा चाहिँ अब हेर्नु त 2022년입니다 भने दोस्रो हो र होइन, अब पहिलो धेरै जो हुन पर्यो, दुईटा धेरै भएपछि त 2022मा होइन। 2020년과 2022년에 2020 साल र 22 सालमा 회사를 바꾸는 직원의 है कम्पनी चेन्ज गर्ने कामदारको 비율은 दर चाहिँ 동일합니다 भनेको उस्तै छ, उस्तै छ हो, सेम छ। ओके, यो चाहिँ ठिक छ। 2021년에 2021 सालमा 회사를 바꾸는 कम्पनी चेन्ज गर्ने 근로자의 수는 कामदारको सङ्ख्या चाहिँ 2023년보다 많습니다. 2023 भन्दा धेरै छ भनेर भन्यो है। अब 2021मा कम्पनी चेन्ज गर्ने कामदारको सङ्ख्या चाहिँ 23 भन्दा धेरै छ, 21मा 23 भन्दा धेरै छ र छैन, 21मा त जम्मा 18% छ है, त्यही भएर यो पनि मिलेन है। त्यसैले 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 마지막으로 19에서 20까지 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्यो। 무거운 물체를 위아래로 है गह्रुङ्गो सामग्री माथि तलतिर 움직이는 सार्ने 장비로 उपकरणको रूपमा 물체 सामानमा 부착된 भनेको के गरिएको, जोडिएको अथवा बाँधिएको भनेको है। 로프나 रोप अथवा 체인이 भनेको चेन, 쉽게 सजिलो गरी 올리거나 उठाउने अथवा 내릴 수 있는 है झराल्न सक्ने, 작은 바퀴로 구성됩니다 भनेको सानो चक्काद्वारा बनेको हुन्छ भन्यो। यसले यो कुरा भयो। अनि त्यहाँबाट यो 물체 부착된 रोप अथवा चेनको कुरा आयो है। यो भनेपछि 쇠사슬 भनेको फलामको चेन हो, फलामको चेन ठुलो त्यो कुकुर बाँध्ने टाइपको। 회수투 भनेको यसमा फेरि यो रिमोट प्रयोग भएको हुन्छ, यसमा मोटरहरू सबै प्रयोग भएको हुन्छ। तर यहाँ के भनेको छ, अब यो उसमा बाँधिएको के अरे रसी अथवा चेन भनेको छ, रसी र चेन। यो भनेपछि थोरुरेतिर फोकस गर्यो। 펜딩기 भनेको सामान प्याकिङ गर्ने मेसिन, यो भएन है। त्यही भएर यो 회수투 र थोरुरेमा झुक्किनु भएको थियो, यो चाहिँ थोरुरे नै एन्सर हुन्छ है। अब हेर्नु त 회수투 हुँदैन है यहाँनिर, किनभने डोरी चेन भनेको छ अनि एउटा चक्काद्वारा बनेको हुन्छ भन्ने कुरा गरिसकेपछि यो चाहिँ हो। अब हेर्नु 돼지, 소, बङ्गुर अनि गाई, 닭, कुखुरा, 말 같은 घोडा जस्तै 동물의 भनेको जनावरको, 건강을 अब हेर्नु स्वास्थ्य 돌보기 위해 हेरचाह गर्नको लागि, 의학 भनेको चिकित्सा। अब हेर्नु त अब यो 학위를 भनेको 의학 학위 भनेको चिकित्साको के हो, चिकित्साको यो 학위 भनेको फेरि डिग्री है, चिकित्साको डिग्री 가진 लिएको अथवा भएको 사람입니다 भनेको मानिस हो। भनेपछि 약사 भनेको औषधि विक्रेता है, औषधि के भयो विक्रेता, औषधि बिक्री गर्ने विक्रेता। 간호사 नर्स भइहाल्यो है। अनि 판사 भनेको फेरि के हो, न्यायाधीश, 판사 भनेको न्यायाधीश है। अब हेर्नु 수의사 भनेको पशु डाक्टर है, पशुको डाक्टर है। 정답은 4번입니다। यहाँहरूलाई आजको रिडिङ कस्तो लाग्यो, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। यहाँहरूको सल्लाह सुझाव अनुसार फेरि हामी क्वेसनहरू त्यही अनुसारले लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। 자, 일단 내일 봅시다. 감사합니다.